संसदमा गणपूरक संख्या नपुगेपछि आज थारू, मधेसी र मुस्लिम आयोग गठन गर्ने सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू पारित हुन सकेनन्। संसदको आजको बैठकमा संविधानमा व्यवस्था भए अनुसारका मधेसी, थारू र मुस्लिम आयोग गठन सम्बन्धी विधेयक पारित गर्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। तर बैठक सुरु भए लगत्तै सांसदहरू हाजिर गरेर र शून्य तथा विशेष समयमा बोल्दै हिँड्दै गरेपछि गणपूरक संख्या नपुगेकै कारण महत्त्वपूर्ण विधेयकहरू प्रक्रियामा समेत जान पाएनन्। संसदमा 592 सदस्य रहे पनि शुक्रबारको बैठकमा 477 सांसदले हाजिर गरेका थिए। तर विधेयक पेश भएपछि संख्या गन्दा जम्मा 97 जना सांसद मात्र उपस्थित थिए। कुनै पनि विधेयक पारित गराउन संसद बैठकमा कम्तीमा 1/4 सांसद उपस्थित हुनुपर्ने प्रावधान छ। त्यसअनुसार आज विधेयक अघि बढाउन 149 सांसद उपस्थित हुनुपर्थ्यो। संसदको कार्यसूचीको पहिलो नम्बरमा रहेको जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक पारित गराउने बेला नेपाल मजदुर किसान पार्टीका सांसद दिल्ली काफ्लेले उपस्थित संख्या गन्न माग गरेपछि गणपूरक संख्याको अभावमा विधेयक अघि बढ्न नसकेको हो। यसअघि उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौताबारे सदनलाई जानकारी गराउनु भएको थियो। यसैगरी विशेष समयमा बोल्दै सांसदहरूले बाढी पहिरोको कारण सडक अवरुद्ध हुँदा यातायात सेवा प्रभावित भएको भन्दै नियमित सञ्चालनका लागि प्राथमिकता दिन सरकारको ध्यानाकर्षण गराएका थिए। संसदको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ।